वर्ष पहिले हाम्रा पुर्खाहरू हिमालको छेउमा सानो घर हुन्थ्यो र घरदेखि टाढा भेडी गोठहरू हुन्थे। त्यहाँ सोल्टा सोल्टी, मोलो मोलेसीहरू बस्ने गर्थे र बिहान भएपछि पारी डाँडादेखि सोल्टिनीहरू पात बजाउँदै ओह्राली झर्थे भने वारी डाँडादेखि सोल्टाहरू सुसल्की हाल्दै, गीतहरू गाउँदै भेडा सँगसँगै बेसीतिर झर्ने गर्थे। उनीहरू सबै बेसीमा भेट हुने गर्थे। दिन प्रतिदिन बिस्तारै बिस्तारै माया प्रीति बस्दै जान्छ र उनीहरूले कहिले पनि नछुट्ने बाचा बन्धन गरेका हुन्छन्। एक दिन त्यो चोखो मायामा दैव लाग्छ, भयानक चट्याङ पर्छ र उनीहरूलाई सदा सदालाई टाढा बनाइदिन्छ। ज्यान टाढा भए पनि आत्मालाई कहिले पनि टाढा बनाउन सक्दैन। दुई दियो जस्तै जुनी जुनीलाई सँगै सँगै बलिरहेको हुन्छ। यस्तै यस्तै कथा व्यथामा आधारित डान्स मार्फत प्रस्तुत गर्न गएका छौँ। स्वीकार्नुहोला। धन्यवाद।
अनि तिमी आउँदा तिम्रो माया सँगसँगै लेकको फुल पनि लिएर आइदेऊ है। रेशम।
भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन। छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन। नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
खोइ रेशम आएन?
खै क्यारे भन्ने हो, हामीले त रेशमलाई बचाउनै सकेनौँ। रेशम त भिरबाट। रेशमले आफ्नो ज्यानभन्दा धेरै यो पछ्यौरीलाई माया गर्थ्यो। कुन्नी के थियो र यो पछ्यौरीमा? अब सम्झनाको लागि यही पछ्यौरी मात्र त बाँकी रह्यो।
चिनो देऊ रुमाल
Once more! Once more!